आरजु देउवा भन्यो भने भ्रष्टाचारको कुलदेवी भनेर पठाउँछन् भने संसारलाई थाहा भएको कुरा। अब यो सबैको टाउको छ, टाउकोभित्र थोरै पहेँलो चिज हुन्छ, त्यसलाई बुद्धि भनिन्छ। बुद्धि त सबैले प्रयोग गरेका छन् त, हेरेका छन्, नेपाली भाषामा सबैले बुझेका छन्।
अनि तिनै केपी शर्मा ओली के भन्छन् भने सहकारी ठग्ने बेला भटाभट ठग्ने हैन, यताउति नहेरिकन आँखा चिम्म गरेर ठग्ने, अनि चाहिँ अहिले प्रतिशोध भयो भनेर भन्ने भनेको छ नि त केपी ओलीले त।
तपाईँले भनेको जस्तो गगन के अरे तपाईँको केपी ओलीले गरेको अपराध र पाप भन्दा रवि लामिछानेले गरेको अपराध र पाप कुनै पनि हालतमा जति गहिराइमा पुगेर छाने पनि त्यो सत्य हुन्छ भन्ने मलाई लाग्दैन। केपी ओलीले जे अपराध गरेका छन्, जे अत्याचार गरेका छन्, उनले जे खालको यत्र जनतालाई, मैले अस्ति भारत पुगेर आएँ, अहिले उनी भारतसँग न्यु खोजिरहेछन्, सारा जनतालाई लखटेर भारतमा पुर्याउने, भारत छिमेकमा हुन्थेन भने दलितहरूले मुखमा माड हाल्न पाउँथेन। अनि अहिले केपी ओलीको नालायकीपनले गर्दा, केपी ओलीको बदमासीले गर्दाखेरि अहिले भारतले सारा दलितहरूमाथि, त्यहाँका के अरे नेपालीहरूमाथि निगरानी बढाइरहेको छ। भारतमा भएका पचासौँ लाख नेपालीमध्ये 90% दलित समुदायका छन्। को जान्छ भारतमा? अर्काको देशमा को गइरहेको छ? नेपालको, भारतको केपी ओलीको विदेश नीति के हो? केपी ओलीको बदमासीले गर्दा, नालायकीले गर्दा यत्रो जनताले दुःख पाएका छन्। सारा जनतालाई लखेटेर भारतमा पुर्याउने, युवाहरूलाई लखेटेर खाडीमा पुर्याउने, अनि यहाँ बसेर चाइनासँग न्यु खोजेर यस्ता फुस्टाहरूलाई न्यु खोजेर हुन्छ?
अनि यो केपी ओलीलाई तपाईँले यदि तथा नाम भनिरहँदा आजको दिनमा केही दिन अगाडि जब केपी ओलीले चाइनामा गएर हाम्रो त्यो भूमिमा भएको सम्झौताका बारेमा बोल्नुभयो, अहिले केपी ओली हिरो हुँदै हुनुहुन्छ। प्रतिपक्षी दल या रासोपाकै नेताहरूले चाहिँ केपी ओलीले गरेको यो कदम जुन आफ्ना भूमिका बारेमा यो चट्टानी अडान लिनु भएको छ भन्ने सम्मका कुराहरू गरिरहनु भएको छ। अब केही दिनपछि भारत जाँदाखेरि फेरि त्यही कुरा उठाउने भनेर हिजो उहाँका सचिवले पनि भन्नुभएको छ। अब केपी ओलीले हाम्रा देशका लागि त्यति भूमिको विषयमा कुरा उठाउँदा, अन्तर्राष्ट्रिय स्तरमा गएर कुरा उठाउँदा, योभन्दा अगाडि चुच्चे नक्सा सार्वजनिक गरिसक्दा पनि त्यसको थोरै थोरै श्रेय त दिन पर्छ जस्तो लाग्दैन तपाईँलाई? अनि
तपाईँले भनेको जस्तो हामी नेपालको पक्षमा छौँ, सार्वभौम सत्ताको पक्षमा छौँ, अखण्डताको पक्षमा छौँ। नेपालको एक सुत पनि जग्गा कसैले च्याप्छ भने जिन्दगी दाउमा राखेर हिजो पनि लडेका थियो नेपाली, भोलि पनि लड्छ। त्यो लडाइँको नेतृत्वमा हामी पनि बसेर लड्न सक्छौँ, आफ्नो भूमिको रक्षाको लागि, आफ्नो आमाको रक्षाको लागि। तर सिधा कुरा चाहिँ के हो भने सारा जनतालाई लखेटेर भारतमा लगेर राख्ने, सुन्नुहोस् है, सारा जनता चाहिँ देश छोडेर भागेर त्यहाँ पुग्नुपर्ने। दिमाग छ भने केपी ओलीको कूटनीतिक पहल गर्ने, त्यो जग्गा फिर्ता ल्याउनमा दम छ भने सेना पठाउने, लड्ने, कसले रोकेको छ भने कहिले गर्ने त?
होइन गरिरहनु भएको छ।
के बार पुर्यायो त? के दिन हेराएर बसेको त त्यहाँ?
अब भारत जाँदै हुनुहुन्छ, चीनमा गएर कुरा राख्नुभयो, भारतमा राख्नुहुन्छ।
त्यो तपाईँले भने त अनि न किन त्यहाँ न त्यो हेरिरहनु, त्यो जोखना हेरिरहनु जरुरी के छ त्यहाँ?
अब
लिपुलेख त्यहीँ छ, त्यहाँ के अरे चाइनाले र इन्डियाले च्यापेको छ भनेको छ भने जाने, सेना पठाउने, बनाउनु, बन्दुक पड्काउने, फेरि पड्काएर आउने। अब बन्दुक त्यहाँ सुन्नु सुन्नु, म तपाईँलाई यही भने अब त्यो छ त दम छ, दम छ होइन?
हाम्रो देशको सामर्थ्य छ जस्तो लाग्छ तपाईँलाई? यो कूटनीतिक पहलबाट तपाईँ जतिको मान्छेले यसरी अराजक हिसाबमा चाहिँ टिप्पणी गर्न मिल्छ?
तपाईँले यो भने त अब सुन्नुहोस्, अब तपाईँले सुन्नुहोस्, तपाईँले भनेको जस्तो मैले के भने, दिमाग छ भने कूटनीतिक पहल गर्ने, मैले अघि नै भने त केपी ओलीसँग त्यो दिमाग भन्ने तत्त्व छ भने डिप्लोमेटिक पहल गर्ने, दम छ भने लड्ने, यही दुईवटा कुरा होइन।
कूटनीतिक पहल गर्नुपर्छ भन्ने होइन तपाईँलाई?
आफ्नो भाग कसैले मिच्छ भने के भने कानुनी लडाइँ लड्ने हो, अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउने र ल नेपाल भाग फिर्ता गर्दै भन्ने। मैले के भने केपी ओलीले गरेको कुरा गलत हो भने भनिनँ। मैले के भने, दिमाग छ भने कूटनीतिक पहल गर्ने, जग्गा फिर्ता लिएर आउने, दम छ भने सेना पठाउने, लड्ने, आफ्नो भाग जितेर ल्याउने, यही होइन सिधा कुरा संसारको सामर्थ्य। दम छ भने जाने। तर भारतले दियो आज केपी ओलीलाई, खगेन्द्र सुनार जाँदा भारत जाँदा 10 क्विन्टलको माला लगाइदियो मलाई भारतले, तर केपी ओली जाँदा कुकुर पठाउँछु भने हेरौँ भने केपी ओली जाँदा।
होइन, भारतका प्रधानमन्त्रीले सार्वजनिक गर्नुभएको छ पोस्ट, उहाँले चाहिँ सौहार्दपूर्ण रूपमा भेट भयो भन्नुभएको छ।
अब सुन्नु सुन्नु, म तपाईँलाई यही भनेको छु, म तपाईँलाई यही उहाँले यही सुन्नुहोस्। अब तपाईँले ठिक छ त, त्यो भारतको प्रधानमन्त्री त बुझिरहेको छ, त्यो नरेन्द्र मोदी हो, ऊ त संसारको सबैभन्दा लोकप्रिय प्रधानमन्त्री को हो भने भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको नाम आउँछ। इन्डिया नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईवटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट। तपाईँ बुझ्नु भएन, त्यत्रो विद्वान प्राणीलाई कुकुर भने बुद्धिजीवी प्राणी, जसो तपाईँहरू हेर्नुहुन्छ नि आर्मीले कुकुर खेलाउँदै हिँडे हुन्छ, मान्छेले सुँघ्न नसकेका काम कुकुरले सुँघेर पत्ता लगाउँछ। त्यत्रो विद्वान प्राणीलाई गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत? त्यसैले गर्दाखेरि होइन, विरोधका लागि होइन।
तर तपाईँहरू विरोधका लागि मात्रै विरोध नगर्नुहोस्, राम्रा कुरा देशका पक्षमा भएका कुरा, देशका त्यो कुरा गर्नु न।
आज म तपाईँलाई भनिदिउँ फेरि, आज म तपाईँलाई भनिदिउँ भने अब म तपाईँलाई देशको पक्षको कुरा गरौँ। अब भनौँ के भयो देशको पक्षमा, के भयो देशको पक्षमा? कति वर्ष भयो? 35 वर्ष भयो। हामी जन्मनै पूर्वबाट यिनीहरू राजनीतिमा सक्रिय भएर लागेका छन्। आज देशको हालत के छ? देशको उत्पादनको कुरा के हो? देशमा रोजगारीको कुरा के हो? आजको क्याबिनेटमा एकजना दलितले त्यहाँ चाहिँ पाइलो टेक्न पाएको छैन। अनि यो केपी ओलीसँग नलड्ने भन्ने हुन्छ, यसको आरती उतार्ने भन्ने हुन्छ। अहिले पनि एउटा दलितले समानुपातिक समावेशीको खिलाफमा केपी ओलीले बोलेको तरिका हेर्नुहोस् त। त्यसले तपाईँ त पौडी खेल्ने ठाउँमा पनि समानुपातिक समावेशी हुन्छ भने त्यसमा जान्ने मान्छे त्यो पनि केपी ओलीले हातखुट्टा बाँधेर ल भेरीमा लगाएर फालिदिनु त तरेर आउने नि त, प्रधानमन्त्री त सबै जाने हुनु पऱ्यो। हाम्रो भनाइ यति मात्र हो, आजको मितिमा दलितको नजरमा, म अरूको पर्सपेक्टिभबाट भन्दैन, दलितको नजरमा सबैभन्दा पापी र अपराधी कोही हो भने त्यो केपी ओली हो। केपी ओलीको खिलाफमा जसले लड्छ त्यसको साथ मेरो हुन्छ। किन?
जसले दलितलाई सबैभन्दा दमन गरेको छ, दलित आयोग खारेज गरेको छ, दलित विकास समिति खारेज गरेको छ, दलितको कोटाहरू खारेज गरेको छ, समानुपातिक समावेशी हटाउँदैछ, संविधानको मर्म खिलाफ काम गरेको छ, व्यवस्थाको खिलाफमा काम गरेको छ। समानुपातिक समावेशी के को लागि ल्याएका थियौँ? अपमानमा, अन्यायमा, घृणामा, पीडामा परेका समुदायलाई फास्ट ट्र्याकबाट नेतृत्वमा पठाउनुपर्छ भन्दै गर्दा जसले जातको नाममा मान्छे मारिरहेको छ, हिजो नवराजलाई मार्दै गर्दा देशको प्रधानमन्त्री केपी ओली थिए, आज उनीहरूको अदालतले चाहिँ सफाइ दिइरहेको छ, अनि उनको आरती उतार्ने भन्ने हुन्छ। यत्र 60 लाख दलितलाई दबाएर, यत्र 60 लाख दलितहरूलाई न्याकेर च्यापेर यसरी राख्न मिल्छ? केपी ओली होइन, पापी ओली हो। अगर त्यो पापी ओलीसँग त्यो दम छ भने, अगर त्यो कहीँ कतैबाट मैले गरेको कुरा चाहिँ यो गलत हो भन्ने, सत्य हो भन्ने लाग्छ भने दलितहरूसँग फेस गर्नु यो विषय।
तर तपाईँहरूले उठाउने आवाज पनि मौसमी भयो क्या, समय समयमा उठाउने, बिचमा हराउने, कहिले के गर्ने कहिले के गर्ने, यो तपाईँ आफै पनि अडिग हुनुहुन्न। आवाज उठाएपछि जसरी आन्दोलन भयो, महिना दिनसम्म आन्दोलन पनि गर्दा रहेछन् गर्ने मान्छेले त, तर तपाईँ अब छिटो आउनुहुन्छ, एउटा केही गर्नुहुन्छ, नेल लाउनुहुन्छ, जेल लाउनुहुन्छ, नागरिकता बुझाउनुहुन्छ, फेरि 5 दिनपछि कहाँ गए दलितलाई खै भन्ने खगेन्द्र सुनार भन्ने कुरा सुन्नुपर्छ। तपाईँ आफै पनि अडिग हुनुहुन्न, के हेर्दै हुनुहुन्छ कि कतै गएर केही गर्नुहुन्छ, 2-4 दिन बार्गेन गर्नुहुन्छ, फेरि कुरा नमिलेपछि फेरि यहाँ आउनुहुन्छ, के हुन्छ?
तपाईँले भनेको जस्तो कति तपाईँ त बेला बेला मात्रै बोल्नुहुन्छ, रेडियो नेपाल पनि 10 बजेपछि बन्द हुन्छ, रातैभरि 2 बजे, राति 2 बजे रेडियो नेपालले समाचार भनेको सुन्नुहुन्छ। अब यसको मतलब रेडियो नेपालले मान्छे कहाँ गयो भनेर हुन्छ। म दुध पुर्याउने मान्छे, पत्रिका पुर्याउने मान्छे त होइन, दिनकै बिहान पुग्ने 6 बजे आइपुग्ने भन्ने हुँदैन।
होइन, आवाज उठाउनलाई
होइन, तपाईँले भनेको जस्तो तपाईँकै क्यामेरामा मेरा धेरै दसौँ भिडियोमध्ये 45 दिन, 45 days on the road, 45 दिन म सडकमा यही तपाईँहरूकै क्यामेराले मलाई 45 दिन खिच्नु भएको छ। अब सिजनेबल त त्यो परिस्थिति अनुसार हुन्छ। अब उभिने भन्नाले जति बेला पनि लागिरहने भन्नाले लागे कोरोना लागे जस्तो, पखालै लागे जस्तो लागिरहने भन्ने त हुँदैन। तपाईँले भनेको जस्तो सिजन अनुसार सुन्तला सुन्तलाको सिजनमा आउँछ, आन्दोलन आन्दोलनको सिजनमा आउँछ, मध्य बर्खामा आन्दोलन हुँदैन। त्यो त सिजनको कुरा पनि हो, मुद्दाका कुरा पनि हो, तयारीका कुराहरू पनि हुन्। कहिले अगाडि जाँदा पछाडि फर्केर रेस्ट पनि गर्नुपर्ने होला। माओवादी पनि एकै दिन लडेको थियो र 10 वर्ष लडेको थियो। काङ्ग्रेस 60-70 वर्ष भयो, अझै पनि हामी तन्नेरै छौँ, लागिरहेछौँ, तयारी गर्दैछौँ भनेको छ भने दलितहरू भर्खर उठ्दैछ, जुट्दैछ। यो कुरालाई तपाईँहरूले बुझ्नु भएको छ त प्रश्न गर्नुभयो, धन्यवाद छ।
जस्तो अघि तपाईँले 84मा नयाँ वैकल्पिकहरूले बालेन, हर्क साम्पाङ होइन, रवि लामिछाने लगायतका मान्छेले अथवा खगेन्द्र सुनार पनि त्यसमा संलग्न हुन्छ र नेतृत्व गर्छ सरकारको भनिरहँदा तपाईँहरूको एक किसिमको संवाद भएको हो या तयारीमा हुनुहुन्छ?
होइन, तपाईँले भनेको जस्तो तपाईँको बारीको काफल पाक्दै गर्दा होइन, तपाईँले होइन तपाईँले होइन यस्तो भनेको जस्तो ठिक छ, तपाईँले प्रश्न गर्नुभयो।
त्यो अस्तिको फेसबुक स्ट्याटसले क्या हावा त हुँदैन होइन?
हेर्नुहोस्, म क्लियर कुरा के हो भने पत्रकार र दलित मेरो कहिले पनि दुश्मन हुँदैनन्। किन दलित मेरो घर हो, पत्रकार मेरो रहर हो। तपाईँलाई प्रश्न गर्ने सबै छुट्छ। यस्तै क्यामेरा र बुमको रहरको मान्छे हुँ म पनि। परिस्थितिले अहिले तपाईँ क्यामेरा खिच्न छोडेर पाखुरा खिच्न आउनु पऱ्यो म यतापट्टि। त्यसैले तपाईँले अहिले भनेको जस्तो अर्कोचोटि तपाईँहरू यतापट्टि र त्यतापट्टि भन्दै गर्दा तपाईँको बारीमा काफल पाक्दै गर्दा त्यो सिजनमा मेरो बारीको काफल पनि पाक्छ। फेरि एउटा सिजन मिल्दै गर्दा, मुद्दा मिल्दै गर्दा, अपराधीहरूको विरुद्धमा लड्दै गर्दा, देशलाई बचाउने सन्दर्भमा, भूमि बचाउने सन्दर्भमा, जनता बचाउने सन्दर्भमा, नयाँले तयारी गर्ने सन्दर्भमा चाहिँ कहीँ न कहीँ यसमा चाहिँ हातेमालो हुन्छ। संवाद यसै उ गर्नु पर्दैन। तपाईँले एउटा ठाउँबाट आवाज उठाउनु भयो भने जङ्गलमा कोइली कराउँदा एउटाले कुहु भने उताबाट कुहु भन्छ नि, तिनीहरू फोन गरेर यति बजे म कुहु भन्छु अनि आउनु है भन्ने हुँदैन। यसमा सिजन चल्यो भने यताबाट बालेन शाहले कुहु भन्दै गर्दा कर्णालीबाट खगेन्द्र सुनारले कुहु भन्छ होइन, यताबाट रवि लामिछानेले भन्दै गर्दा पूर्वबाट हर्क साम्पाङहरूले भन्दै गर्दा यसमा मिलेको पनि छ। मधेसबाट मधेसीले आवाज उठाउँदै गर्दा, पश्चिमबाट थारूले आवाज उठाउँदै गर्दा, कर्णालीबाट दलितको आवाज उठ्छ, बागमतीबाट युवाको आवाज उठ्छ। संसारभरिका मान्छेहरू हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भने यो समाजमा कि जात राख्नु हुँदैन। जातकै आधारमा सबै नागरिकता दिने, अवसर दिने, सुविधा दिने हो भने यो जातलाई बहिष्कार गर्नु हुँदैन कि। म पनि यो चाहिँ किनै उनी कामै नपारी हेलाएको होइन, तर यो समुदायभित्र एउटा जात छ, दलित छ, तिनलाई अन्याय परेको कुरा त सत्य हो नि। नवराजको मृत्युको कारण के थियो? यत्रो समुदायलाई अत्याचार परेको कारण के थियो? त्यसैले यी सबै कुरालाई सम्झेर आज म यहाँ रवि लामिछानेको गुण तिर्न किन आएको हो भने म 45 दिन सडकमा आन्दोलनमा हातखुट्टामा नेल लाएर उभिँदै गर्दा यिनै रवि लामिछानेले पहिलोचोटि संसदमा मेरो विषयमा बोलिदिएका थिए। मलाई दुःख पर्दाखेरि उनले मेरो दुःखमा 45 दिनसम्म सडकमा हातखुट्टामा नेल लगाएर एउटा बौला बस्या छ भनेर मान्छेले मलाई खिचिटिउरी गर्ने बेलामा यिनै रवि लामिछानेले मेरो मुद्दालाई लगेर संसदमा उनले त्यो बेलामा बोलिदिएको थियो। त्यसैले उनले मलाई दुःखमा लगाइदिएको गुण धानको सिरौला दुःख पर्दा लागेको गुणैको पैँचो तिरौला भने चाहिँ यो बेलामा चाहिँ म रवि लामिछानेले मलाई दुःखमा लगाएको उसमा चाहिँ म गुण तिर्न आएको।
जस्तो जातीय विभेदको अङ्कमा एउटा कुरा मात्रै क्या, जुन तपाईँले 60 लाख दलित हुँदै गर्दा पार्टी किन नबन्ने छुट्टै भन्ने कुरा उठाइराख्नु भएको छ होइन, पछिल्लो समयमा अहिले पनि भन्नुभयो। त्यसो भनेर त तपाईँले आफैले जात व्यवस्थालाई निरन्तरता दिए भएन र छुट्टै दलितको पार्टी खोल्ने भने पछाडि त त्यसले के सन्देश दिन्छ?
तपाईँले भनेको जस्तो बाहुनको पार्टी हुन सक्ने, मधेसी जनाधिकार फोरमहरू हुन सक्ने।
होइन, बाहुनको पार्टी छ र यहाँ
म तपाईँलाई भन्छु, काङ्ग्रेस एमाले कसको पार्टी हो, कसको त्यसको अध्यक्षहरू को हुन्?
त्यहाँ त दलितहरू पनि छन् नि त।
त्यस कारण मलाई एउटा भन्नुहोस् न, काङ्ग्रेस एमालेको 70 वर्षमा पार्टी सभापति हो।
तपाईँ जता पनि चाड जोड्ने त्यसरी
मैले तपाईँलाई होइन, म तपाईँलाई यही भन्दैछु, काङ्ग्रेस एमालेको 70 वर्षको तपाईँ पत्रकार मित्रलाई मेरो अनुरोध के हो भने संसदको यति लामो इतिहासमा आजसम्म सभामुख कुन जातिका मान्छे भए, काङ्ग्रेसका सभापति कतिजना दलितहरू छन्? एकजना दलितको नाम मलाई पठाउनुहोस्। एमालेका सभापति, एमालेका अध्यक्षहरू कतिजना भए? आर्मीका चिफ कतिजना भए? नेपाल सरकारका प्रमुख सचिवहरू कतिजना भए? त्यसैले मैले तपाईँलाई भनेको के हो भने मधेसीको हुन्छ, जनजातिको हुन्छ, थारूको हुन्छ, बाहुन छेत्रीको हुन्छ भने अनि दलितले मात्र के त्यस्तो अपराध गरेको छ? हामीले के भनेका छौँ? कुनै प्रतिबन्धित पार्टी बनाउँछौँ भनेका छैनौँ। बाहुन छेत्रीको घाँटी काट्नुपर्छ, टुप्पी काट्नुपर्छ भनेको कहीँ सुन्नु भएको छ तपाईँले? मलाई थाहा छ। हेर्नुहोस्, तपाईँ र म आजै मिलेर यो समाजमा रहेको जातीय विभेदलाई आगो लगाउँ, भोलि यो समाजलाई न्याय मिल्छ। तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने फेरि समाज कहीँ न कहीँ तन्किन्छ। एउटा स्वभावले सन्यास लिएर हिँडेको सन्यासी जोगी हुनुको नाताले म मान्छे मार्ने कि माखा मार्ने कुरामा विश्वास गर्दिनँ। छ छजना भाइहरूलाई मार्दा कुनै दिन हामीले हातमा तरबार लिएर माइतीघर मण्डलमा उभिएको देख्नु भएको छ? हामी स्वयं हातखुट्टामा नेल लगाएर उभिएका छौँ। त्यसैले हामी शान्तिको पक्षमा छौँ, सद्भावको पक्षमा छौँ, जातीय जे खालको संरचना छ यसको विकल्पमा छौँ। तर राणा भएकै कारणमा चाहिँ एउटा म्यादी पुलिसको पनि हैसियत नभएको आरजु राणा चाहिँ अहिले उपराष्ट्रपति के अरे उप प्रधानमन्त्री परराष्ट्रमन्त्री हुने, साँच्चै भन्ने हो आफै दौडेर हुने हो भने आरजु देउबा म्यादी पुलिस हुन्छन् कि हुन्नन्? हुन्छन् कि म्यादी पुलिसमा? अहिलेको रमेश लेखकलाई म्यादी पुलिसमा लिन्छन् कि लिन्नन्? यो गृहमन्त्री जो भएको छ यो लेखन दासले म्यादी पुलिसमा लिन्छन् त साँच्चै हुन्छन् त यिनीहरू? अनि क्षमतै नभएको कारणले, राणाका छोरी भएकै कारणले यिनीहरू साह्रो हडपेर बस्ने। अहिले यसो यसो सोध्यो भने यिनीहरूलाई चाहिँ साह्रो 200 बिघा जग्गा तपाईँकै क्षेत्रको हुन् आरजु देउबा, त्यत्रो 200 बिघा जग्गा कहाँबाट आयो भने हाम्रो हजुरबुवाले जोडिसिया, उहाँको हजुरबुवाले जोडिसिया हो कि लुटिसिया हो त, चोरिसिया हो त, कहाँबाट ल्याइसिया हो त उहाँले, कहाँबाट हडेपिसिया हो थाहा छैन। यहाँका त थापाथलीको जग्गा तिम्रो नाममा कसरी भयो? बालुवाटारको जग्गा तिम्रो नाममा कसरी भयो? यहाँका गरिब दलितको नाममा 5 सुत जग्गा कसरी भएन? तपाईँ हाम्रो काठमाडौँमा घर किन भएन? तपाईँ बझाङ बाजुराबाट सुदूरपश्चिमबाट किन भएन तपाईँ हाम्रो? अनि उनका चाहिँ हाम्रो जिजीले ल्याइसिया, जसले कहिले हलै समातेन त्यसका 500 बिघा जग्गा हुने, जो हलो जोत्दा जोत्दा मऱ्यो। हेर्नुहोस्, यो बारेमा लामो छलफल गर्न सकिन्छ। त्यसैले छोटकरीमा भन्नुपर्ने कुरा के हो भने कङ्ग्रेस र एमाले अपराध गरेका छन्, पाप गरेका छन्। हिटलरभन्दा कोही पापी र अपराधी छ भने त्यो केपी ओली हो। हिटलरले त मान्छे चट्टै काटे, मान्छेलाई धेरै पीडा भएन, मान्छेलाई गरिब बनाएर, गरिबलाई दलित बनाएर, दलितलाई दास बनाएर राख्ने। अन्तर्राष्ट्रिय मञ्चमा गएर केपी ओलीले मेरो जग्गा फिर्ता ले भनेको छ नि, मेरो केपी ओलीलाई चुनौती छ। यो भिडियो कहीँ न कहीँबाट उनले पनि हेरे होलान्। दम छ भने त्यो चाइनाको अन्तर्राष्ट्रिय मञ्चमा उभिएर मैले नेपालमा 60 लाख मान्छेलाई दलित बनाएर त्यो दलितको म प्रधानमन्त्री हुँ भनेर बोल्नु त दम छ? म दलितको प्रधानमन्त्री हुँ भन्ने कुरा दम छ त्यो बोल्ने कुरामा? त्यसैले मैले भन्नुपर्ने कुरा यति मात्र के हो भने रवि लामिछानेको मुद्दाको पक्षमा होइन, रवि लामिछानेको माथि भएको अत्याचारको विरुद्धमा, रवि लामिछानेमाथि जे खालको राजनीतिक प्रतिशोध साधिएको छ यो सङ्कटको घडीमा हामी पनि रवि लामिछाने
अब रवि लामिछानेलाई भेट्न कारागार कहिले जाने सम्भावना के छ?
होइन, एक दुई दिनमा म जान्छु। मैले योभन्दा पूर्व पनि दाइले मैले भेटेको थिएँ। म केही दिनमा तपाईँहरूलाई खबर आइहाल्छ, तपाईँहरूलाई हामी खबर गरेर होइन हामी जान्छौँ।
तपाईँ जानुहुन्छ?
उहाँलाई भरेको दुःख सुखमा मैले फेरि पनि भने जे खालको अत्याचार उनीमाथि भइरहेको छ यसको खिलाफमा हामी पनि छौँ।
ओके, अब अन्तिममा
खगेन सर, तपाईँ रवि लामिछानेमाथि बोल्दै गर्दा भनौँ न, उहाँको पक्ष लिँदै गर्दा दिन दहाडै बोल्नेहरू कुटाइ खाइरहेका छन्, घाइते भइरहेका छन्, होइन, आक्रमण भइरहेको छ, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ?
ल तपाईँको कुरा मैले बुझेँ, अब मैले बुझेँ तपाईँको कुरा। दम छ भने कहाँ हो आउनुपर्ने? केले लड्ने हो? को हो त्यो कुट्नेहरू? पाखुराले लड्ने हो? केले लड्ने हो? बन्दुकले लड्ने हो? भाइ न्यु खोजेर नआउने यहाँ त। अरूलाई पिटिया त अरूलाई जस्तो कम्पडामा ऊ बाँधेर टाउकोमा त्यो बाँधेर मलाई म माथि साङ्घातिक आक्रमण भयो भने हान्छ भन्ने लाग्यो होला भाइ। ल दम छ भने यहीँबाट कहीँ कतैले बोलेको कारणले, सत्यको पक्षमा उभिएको कारणले कोही माइकी लालसँग त्यो दम छ भने कहाँ आउने हो? तरबार लिएर आउने कि बन्दुक लिएर आउने हो कि खाली हात आउने हो कि गोलीले लड्ने कि गोलीले लड्ने हो? खगेन्द्र सुनार तयार छ त्यसमा, त्यो केही फरक पर्दैन भाइ।
अहिले त रवि लामिछानेको पक्षमा बोलेकै आधारमा यी कुटे नेता।
मैले भने त दम छ भने, मैले भने त त्यो फुस्टाहरूले गर्ने काम, ती हिजडाहरूले गर्ने काम दम छ भने खगेन्द्र सुनारसँग भिड्न आउनु। कहाँ हो लड्ने कुरा?
जस्तो राजसभाका
टुँडिखेलमा लड्ने कि माइतीघर मण्डलमा लड्ने, घरमै लड्ने कि राति ठमेलमा लड्ने, हामी तयार छौँ।
कार्यकर्तामाथि नै यो आक्रमण किन भइरहेको छ?
यत्तिकै भएको छैन खगेन्द्र सुनारको काठमाडौँमा यो आन्दोलन। यत्र मान्छेहरू जो अगाडि पछाडि सबै कमान्डो तालिम गरेर आएका हुन्, सबै हामी त्यो यिनीहरूसँग जे छ नि अब त्यो भन्न मिल्दैन भने हामी सबै लिएर आएको छौँ। त्यत्तिकै भएको छैन। पुलिसले बुझाएको छैन यो कुरा, रमेश लेखकले बुझाएको छैन यो कुरा, सानो सानो गजडीको त रिपोर्ट आएन, पुलिसले बुझाएको छैन। अहिले म माथि मुद्दा परेको छ, अहिले भर्खर मात्र मलाई हामी चाहिँ साइबरबाट बोले हो, खगेन्द्र चाहिँ यहाँ छलफलमा आउनु पऱ्यो भने तपाईँलाई आवश्यक परेको छ भने म पार्टी कार्यालय जाँदैछु, राजसभा छोपेर लिनुहोस्, चोर जस्तो छलफल गर्न आउन्न भने मैले कहीँ कतैबाट यो पर्छ भने आउनु। यिनले यो कुरा प्रहरीले पनि बुझाएको छ, प्रशासनले पनि बुझाएको छ। दम छ भने कहाँ लड्ने हो, कुटाइ मात्रै होइन, कस्तो हुन्छ रिप्लाई त्यो कुरा हेर्नु। दम छ भने कहीँ कतै चाहिँ बोलेकै आधा, मैले फेरि पनि भने दम छ भने आउनु। यिनको एक एक चोटा पनि पुग्नेवाला छैन। दलित ऊ पछाडि हेर्नु भएको छ नि, यी त अहिले टेलर मात्रै हो, पिक्चर त अभि बाँकी हो भाइ। कहीँ कतै यिनीहरू एक चोटा पनि पुग्दैन, त्यसो 3 पुस्तालाई कारबाही हुन्छ। एकजना कसैले ठाडो आँखा दलितमाथि लगायो भने त्यसलाई मात्र होइन, त्यसो 3 पुस्तालाई कारबाही हुन्छ।
अब
खगेन्द्रजी, एउटा प्रश्न म गर्छु। एउटा बैतडीको भएको नाता र स्वतन्त्र नागरिक भएको हैसियतले बैतडीको जुन विषयलाई हजुरले एकदमै गहिराइदेखि त्यो लिनुभएको थियो र जुन किरण कोहली मृत्यु प्रकरण छ अहिले त्यसलाई उहाँको आमाले कतिको न्याय पाउँछिन् कि पाउँदैन भन्ने कतिको तपाईँले आश्वासन दिनुभएको छ र कतिको उहाँलाई न्याय दिलाउनुमा
तपाईँले भनेको जस्तो हुन्छ। तपाईँले भनेको जस्तो बैतडीमा किरण कोलीको हत्या, सुदूरपश्चिमका भौतिक मन्त्री सुरेन्द्र बहादुर पालले दलित भएको कारण बाटोमा भेटियो भनेर गाडीले हानेर च्यापेर न्याकेर लगेर बालुवाको खातमाथि राखेर करेन्ट लागेर मर्यो भनेर घटनालाई डाइभर्ट गरेका छन्। यो बारेमा आजबाट हिजो अस्ति पनि हामीले यो कुरा उठाएका छौँ। म प्रवासमा भारत यात्रामा हुँदा पनि हामीले त्यहाँबाट उठाएका छौँ। यहाँको अदालतले प्रशासनले गरेन भने सुरेन्द्र पालको गेटमा गएर होइन, बेटमा गएर पेटमा हानेर कठालोमा ल्याएर थुनिन्छ, कारबाही हुन्छ। यो कुरामा उनलाई न्याय हुने सन्दर्भमा मैले फेरि पनि भने, मन्त्री भएका मान्छे डराएका छैनन्, प्रधानमन्त्री भएका मान्छे यिनलाई डर छैन भने यहाँको दलितको के जान्छ? म त यसै माग्ने आएको छोरा, उसै माग्ने आएको छोरा, म त यसै गाइने आएको छोरा, उसै गाइने आएको छोरा, म यसै सुकुम्बासी, उसै सुकुम्बासी। दलित डराउँदैन भाइ। प्रधानमन्त्री भएका मान्छेलाई पद फुस्केला भन्ने डर छैन। म भोलि सिडिओ हुने होइन, डिएसपी हुने होइन, प्रधानमन्त्री हुने होइन, मलाई के मतलब छ? तर दलितमाथि अन्याय हुन्छ भने, दलितमाथि अत्याचार हुन्छ भने, तपाईँले अघि भनेको जस्तो एउटा दिदी हामीले केही गरिरहेका छौँ भित्र, मेरा दिदीबहिनी आमा कोही पनि रुँदै बजारमा हिँड्छ, मेरा भाइ बहिनीको कहीँ कतै हत्या हुन्छ भने त्यो बदला हुन्छ त्यसमा।
अब तपाईँले यसरी
होइन, उहाँको आमा चाहिँ अहिले यहाँ
ल हुन्छ हुन्छ
अब अन्तिम
काठमाडौँ आउने।
हुन्छ, आइसक्नु भएको छ उहाँ।
ओके, अन्तिममा अब तपाईँले यसरी प्रधानमन्त्रीलाई गाली गरिरहनु भएको छ, उता अब यी सामाजिक सञ्जाल पुरै ब्यान हान्दैछ, फेसबुक बन्द गर्दैछ, रासोपाको लोकप्रियता बढ्यो रे, रवि लामिछानेको पक्षमा मान्छे धेरै बोले होइन भनेर यसरी बन्द गर्दैछन्, के हो यो?
तपाईँले भनेको जस्तो धाराको टुटी बन्द गर्दैमा आकाशको पानी बन्द हुँदैन, मूल बन्द हुँदैन। एकछिन पिनालुको पात टाउकोमा हाल्दैमा एकछिन पिनालु पातले टाउको हाल्दाखेरि माथिको पानी त रोकिन्छ, तर तलबाट डुबाउँदै आएको पानी चाहिँ केले रोक्छ त? फेरि पानी पऱ्यो भने केराको पात पिनालुको पात टाउकोमा हालेर केपी ओली नहिँड्नु। दम छ भने अहिले केपी ओलीलाई अमेरिकासँग नि खोजेर हुन्छ केपी ओली।
फेसबुक बन्द, गुगल
म तपाईँलाई यही भन्दैछु, उसले फेसबुक बन्द गरेको दिन केपी ओलीले उसको अमेरिका बन्द गरिदिन्छ। उसले कोसँग पङ्गा लगिरहेको छ भने भारतको ऊ सिल बन्द गरेको थियो, उसले भारत बन्द गरिदिन्छ। नाक मुखै बन्द गरेर सास फेर्ने कहाँबाट हो? सास त फेर्नु पर्ला होइन? यताबाट भारतसँग पङ्गा खोज्ने, अमेरिका त्यो खोज्नेसँग खोज्ने मान्छेले यो नबुझेर केलाई राष्ट्रवादी भनेका हुन्? म यही अचम्म मानेको छु। म मिल्नु यो देशहरूसँग, त्यहाँबाट फाइदा लिनु, अहिले यहाँ सकिन्छ भने विश्वयुद्ध लड्नु, परमाणु युद्ध लड्नु, बन्दुक पड्काउनु, त्यसै गएको छ चाइनासँग कुमले ठोकेर ल राष्ट्रवादी नेता भनेर पुष्टाहरू गरे। के भने यो? यता गएर उसलाई कुइनाले हानेर म चाहिँ राष्ट्रवादी भने यही हो। जनतालाई भोक राखेर मान्छेलाई दलित बनाएर, यहाँलाई सुकुम्बासी बनाएर, सुकुम्बासी सङ्घको अध्यक्ष बनाएर, अनि यस्तो खालको त्यो अत्याचारमा जनतालाई राख्ने, म चाहिँ राष्ट्रवादी हुनु। भोलि लड्नु पऱ्यो इन्डिया आएर लहट दाल पनि कहाँ जाने हो छुप्न? हामीसँग बन्दुक छ कि छैन? बन्दुक पनि इन्डियाबाट ल्याउनु पर्ने, गोली पनि त्यतैबाट ल्याउनु पर्ने, मान्छे पनि त्यहीँबाट ल्याउनु पर्ने, पेट्रोल पनि त्यहीँको, गाडी पनि त्यहीँको, लुगा पनि त्यहीँको। भारतले सबै फिर्ता लगेर गयो भने केपी ओली केले लात छोप्छन्? सबै तान्दै गयो भने भारतलाई यो पनि ले त्यो पनि ले भन्यो भने केले लात छोप्ने हो? पहिला सुरुमा उता बन्दुक पड्काउनलाई उता बन्दुक पड्काउने, दुईवटा हातले लात छोप्ने, पछि केपी ओलीले यो कुरा बुझ्नुपर्छ। त्यसैले केपी ओलीले चाहेर फेसबुक बन्द हुन्छ, केपी ओलीले चाहेर यसो घाम बन्द हुन्छ, माथि हत्केलाले छेकेर छेकिन्छ यो बेलामा। तपाईँहरू यो सम्भवको विषय होइन यो, होइन नि?
युट्युब बन्द हुने रे, अब तपाईँहरू यसरी गाली गर्न पाउनुहुन्न, अब कहाँ कहाँ गएर गाली गर्ने?
त्यही मैले भने धाराको टुटी बन्द गर्दैमा आकाशको हुँदैन, माथिबाट आउने एकछिन पिनालुको पातले चाहिँ टाउको त जोगाउला, तलबाट आएको पानीले चाहिँ डुबाउनेछ। हस्, धन्यवाद छ।
हस्, thank you so much.
हस्, thank you सबैलाई, धन्यवाद सबैलाई। होइन, हामी जसले जातको राजनीति स्थापित गरेको छ, जातको राजनीति विस्थापित गरौँ भनेर लागेको हो हामी। जसले जातको नाममा प्रधानमन्त्री बन्ने सिस्टम लागू गरेको छ, जातको नाममा न्यायाधीश बन्ने सिस्टम जसले लागू गरेको छ, जातकै नाममा जातै देखाएर, जातै भजाएर, जातै अगाडि सारेर, जसले जातै भजाएर राणाका नाममा, राजाका नाममा, प्रधानमन्त्रीका नाममा जसरी गरिएको छ, यो कुरालाई तोड्नुपर्छ भन्ने त्यो लाइनबाट बढेको
होइन, मूलभूत रूपमा तपाईँ दलितको न्यायको लागि लडिरहनु भएको छ, अब तपाईँ बाहुन र क्षेत्रीको लागि पनि लड्नु पऱ्यो क्या।
हो। होइन, तपाईँले भनेको जस्तो तपाईँले मैले दलितलाई चाहिन्छ भन्दै गर्दा गैर दलितलाई नदिनु भनेको कहीँ सुन्नुभएको छ तपाईँले?
किनकि जातीयताको राजनीति एकदमै हिंस्रक र हानिकारक हुन्छ क्या।
दलितलाई होइन, ठिक छ, तपाईँले भनेको होइन, तपाईँले त्यसमा
तपाईँले रुवान्डाको घटना भेट्नु भएको छ? 1990को दशकमा हुतु र तुत्सीको लडाइँमा एक हप्तामा 10 लाख मान्छे मरेका थिए। तपाईँले जातीयताको राजनीति गरेको खण्डमा भोलि साम्प्रदायिक हिंसा भयो भने?
म तपाईँलाई होइन, तपाईँले भनेको जस्तो जिन्दगी हामीलाई पनि माया छ, जिन्दगी हामीलाई पनि माया छ। आजसम्म कतिजना दलितले दलितलाई मारेको सन्दर्भमा नवराजहरूकै उदाहरण दिउँ, नवराजहरूलाई 6-6 जना मान्छेहरूलाई भेरीमा मारेर फाल्दै गर्दा कतिजना दलितहरू खुकुरी लिएर गाउँमा पसे, कतिजना दलितले बन्दुक उठायो त, कतिजना दलितले बाहुन छेत्रीको वा गैर दलितको टुप्पी काट्यो त। माइतीघर मण्डलामा म हातखुट्टामा नेल लगाएर बसेको छु, तपाईँले 10वटा हाम्रो भिडियो बनाउनु भएको छ, मैले बन्दुक समातेर कति बोलेको तपाईँले सुन्नुभएको छ। जातको आधारमा हामीलाई मारिएको छ, काटिएको छ, बलात्कार गरिएको छ, हिंसा गरिएको छ, हामी यसलाई रोकौँ भनिरहेका छौँ। जात जसले दलितलाई मारेको छ त्यो जातीय साम्प्रदायिकता नहुने, दलितले सहेको कारणले गर्दा जातीय साम्प्रदायिकता नभएको हो मित्र। दलितले नसहेर होइन म माथि भएको अत्याचारको म बदला लिन्छु भनेर लागेको दिन के हुन्छ? त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो चाहे रुवान्डाको भन्नुहोस्, चाहे साउथ अफ्रिकामा जसरी त्यहाँका काला जातिका मान्छेहरूको हत्या भएको थियो, संसारको इतिहासमा 6-6 जना मान्छेहरूको रुकुमको सोतीमा जसरी हत्या भएको थियो, यो खालको साम्प्रदायिकता कुनै दिन समाजमा नभड्कियोस् भन्नको लागि चाहिँ हामी बिचबाट उठेका हौँ।
हामीले कहीँ कतै गैर दलितको घाँटी काटौँ भनेका छैनौँ, निर्मला पन्तको बलात्कार बल्ल ठिक भयो राम्रो भयो भनेका छैनौँ। कहीँ ठाउँमा दलित गैर दलितहरू हामीलाई पनि के थाहा छ भने समाजमा दलित गैर दलित सबै छ, तर एउटालाई खाँदै गर्दा एउटाले लिँदै गर्दा चाहिँ अर्को समुदायलाई सधैँभरि च्यापेर राखियो भने कुनै दिन पड्किन्छ कि पड्किँदैन। दलितहरूले कहिले पनि अवसर नपाउने, न्याय नपाउने, कुनै पनि खालको अवसर र न्यायबाट वञ्चित गरेर राखिन्छ भने लोकतन्त्र गणतन्त्र भनेको के हो? त्यसैले हामीले तपाईँलाई अहिले भनेको जस्तो कुरामा चाहिँ जिन्दगी हाम्रो पनि छ, यो कुपिन्नको टाउको त होइन कहाँ लगेर फुटालौँ भनेर टाउको सस्तो भएर टाउको फुटाल, जिन्दगी तपाईँको पनि हो, जिन्दगी मेरो पनि हो। यही समाजमा तपाईँ खुसीले बाँच्नु भएको छ, म रुँदै बाँचेको छु मित्र। साम्प्रदायिकता कसले भड्कायो त?
होइन, त्यसो भए दलितको प्रतिनिधि गर्दै 84मा खगेन्द्र सुनार प्रधानमन्त्री बन्ने सम्भावना छ?
साम्प्रदायिकता कसले बिगारिरहेको छ? सम्भावना छैन भन्ने लाग्छ तपाईँलाई कहीँ कतैबाट? के मिलेको छैन हाम्रो अनुहार कहीँ कतैबाट? त्यसैले गर्दाखेरि के हो भने जुन ज्योतिषले शेरबहादुर देउवालाई 5 चोटि भनेको छ नि, त्यही ज्योतिषले हामीलाई पनि 5 चोटि भनेको छ। फेरि त्यही ज्योतिषले राजयोग शेरबहादुर देउवाको मात्र परेको छैन, राजयोग त हाम्रो पनि परेको छ। डुब्नै लागेको घाम केपी ओली र शेरबहादुर देउवा त फेरि एकचोटि फेरि एकचोटि भनेका छन् भने दिउँसो 12 बजेको घाम खगेन्द्र सुनारहरूको राजयोग परेको छैन होला र? त्यसैले गर्दाखेरि 84मा अग्ली बार दलितकी सरकार हुनसक्छ, आलोपालो सरकारमा दलित प्रधानमन्त्री बन्नै नहुने भन्ने छ र कहीँ कतै। त्यसैले गर्दाखेरि के हो भने को बन्छ यही भन्ने छैन, दलित कहीँ न कहीँ एउटा बन्नुपर्छ। किन? लोकतन्त्र बचाउनुपर्छ। जसरी भारतको राष्ट्रपति दलित बनेका छन्, महिला बनेका छन्, साउथ अफ्रिकाहरूमा नेल्सन मण्डेलाहरू जसरी काला जातिका मान्छेलाई बराक ओबामाहरू अमेरिकामा आएका छन्, तपाईँलाई के लाग्छ लोकतन्त्रको सुन्दर पक्ष सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्दा जस्ता एउटै हजारी फुलको केपी ओलीको फुलको मात्रै माला हुने, दलितहरू कहीँ कतै नभेटिने भयो भने त त्यो राष्ट्रिय गानको अर्थ के रह्यो मित्र?
त्यसो भए 84मा नेपालको प्रधानमन्त्री खगेन्द्र सुनार बन्न सक्ने सम्भावना छ?
होइन, खगेन्द्र सुनार दलितहरू भन्न सक्ने सम्भावना छ। राजयोग हाम्रो पनि परेको छ, फेरि राजयोग कहीँ कतै हाम्रो पनि परेको छ। ज्योतिषले 32 कटेपछि 33 कटेपछि राजयोग सुरु हुन्छ भनेको थियो, 1-2 वर्ष भयो त्यो राजयोगको यात्रामा। यो यात्रा भनेको जोगी हुने यात्रा होइन। अहिले हामी जुन बाटोमा हिँडेका छौँ कहीँ न कतैबाट देशलाई न्याय गर्नुपर्छ, समाजलाई नेतृत्व गर्नुपर्छ भन्ने हो। बाउपछि छोराको पालो त स्वाभाविक हो, प्राकृतिक रूपमै पनि हो भने शेरबहादुर देउवा केपी ओलीपछि को हो त देशको प्रधानमन्त्री बन्ने मान्छे?
त्यसो भए शेरबहादुर देउवा केपी ओलीको छोरा तपाईँ?
होइन, छोरा मात्र होइन, स्वभावको हिसाबले बजारमा बुढो मान्छे देख्दा बा अलि उता सर्नुहोस् त भन्छौँ नि कहीँ कतैबाट भने छोराछोरी नभएका केपी ओलीलाई त सबले बा बा भन्दै त हिँडेका छन् त्यसमा त। त्यसैले गर्दाखेरि के हो भने कहीँ कतै स्वाभाविक रूपमा प्राकृतिक रूपमा बुढोपछि तन्नेरीको पालो आउने कुरा त स्वाभाविक हो, प्राकृतिक रूपमै। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, thank you.